घाम त लाग्यो भने के गर्नु, खाएर हिँड्दै बुढाको क्याप बोकेर हिँडे, पैसा पनि बोक्यो बोकेन। आइपुग्यो भेडेटार। एक घन्टा लाग्दछ ठ्याक्कै। पहिले खाजा खानु पर्ने हुन्छ। सँग आउने सानो।
आ गया हम।
यसको त मुखै चुडेन क्या। बसेर चिया खाएको यहीँ हेरेर राम्रो हो, तिउरी फुल जस्तो। यहाँ हेर्नु न फुलचुङ्गे अमिलो खान। कपडै आएको छैन त। गाइस, हामी चाहिँ स्काई वाकमा भनेर नि वहीँ राखेको। भित्र प्रवेश गरिसक्यौँ। गरी नडराइकन नि।
हल्लिन्छ त अनि।
ओइ, बस्नु हुँदैन। वा वा वा, टिकटक बनाउन आएर त लाग्यो घरबाट भेटारको। अब यो काँक्रा हो, कुरकुरे हौ, कुरकुरे। रात पऱ्यो है हाम्रो चाहिँ। साथीहरू, welcome welcome back to my vlog। म चाहिँ आज कति बजी, 2 बजीदेखिको भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ हामी अचानक जान आँटेको छौँ घुम्नुको लागि। त हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होला टाइटल थम्बनेल हेरेर। अनि हामी चाहिँ जान आँटेको छौँ भेडेटार घुम्नु। अनि यहाँ मेरो दिदी र बहिनी चाहिँ जाने अरे, स्काई वाकमा जाने अरे भेडेटार। अनि त्यही भएर जान आँटेको।
मान्छेहरू त चप्पलमा भएन।
अनि त्यही भएर एकैछिनमा भ्लग स्टार्ट गर्दैछु। अघि नै जानु भनेको पानी परेर भएन नि त, अनि त्यही भएर त्यस्तो भयो। त्यही भएर अहिले जान आँट्दैछौँ। यहाँनिर छ फुलचुङ्गे रेडी भइसकेको छ। हेर्नु न, हाम्रो फेरि घर यसो भद्रागोल छ है। दसैँको लुगा धोइहालेको थिएँ, पर्दाहरू घाम नलागेर धुनचक्रै, अहिले चाहिँ फेरि घाम लागेर यस्तो भइरहेछ।
पर्दा सुकाएन।
अनि पर्दा सुकाउनु भरे फेरि कसले उठाइदिने। अनि मैले चाहिँ भिडियो चाहिँ स्टार्ट गरिहालेको, भरे नै अब हतार भइसकिसक्यो, भरे राति हुन्छ होला। अब म घर गएरै भिडियो स्टार्ट गर्छु। ए, घर गएर पो भन्नु आएको गरेँ, भेडेटार पुगेर भिडियो स्टार्ट गर्छु होला, न त बाटोमा भरे भेटौँला। ल साथीहरू, अब लाग्यो, सबैजना पुगेर घुमेर फोटो खिचेर आइसक्यो होला। हामी चाहिँ अब भर्खर गइँदैछ। ल है, अब घाम त लाग्यो भने के गर्नु, लुगा जस्तोको त्यस्तै। यहाँ कोही खाएर हिँड्दैछन्।
एउटा पानी पोखिराख्नु नै।
ओ, नानीको आमा चाहिँ यहाँ खानु पाएको छैन, के गर्नु?
के तल नखा
माथि त्यो गएर पानी एक बोतल झार्दा चिसो, म रोडमा ओह्रालोमा गाडी रोक्नु गाह्रो हुन्छ कि, म आउँदैछु।
गाह्रो छ। अनि भन्दै अब हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू, कतिखेर पुगेर आउनु हो दैव। बेला जान्छ होला।
एक घन्टा त्यहाँनिर फोटो खिच्दा के गर्दा एक घन्टा जानु, एक घन्टा 3 घन्टा त लाग्छ, एक घन्टा।
अनि यहाँ यो चाहिँ मेरो बुढाको क्याप बोकेर हिँडेको, अब जुक्रुको छ कपाल, के गर्नु। अनि यहाँ यसो फोटो खिच्दा त लाउनु पऱ्यो नि।
अहिले उडाइदिएला।
फेरि अहिले हावाले उडाइदिन्छ होला गाइज। अब बोल्दै भेट्दै गर्नुपर्छ है हामी।
कसैले मलाई देखिहाल्नुहुन्छ।
ए, बोल्दै भेट्दै अरे।
सब्सक्राइबर।
हिँड्दै। ल हो, पैसा पनि बोक्यो बोकेन, आत्तिएर हिँडेर अब बाँकीमा पो जाने बेला भएछ त।
मलाई त घरमा
लाग्यो भेडेटार। लाग्यो लाग्यो भेडेटार लाग्यो।
ल बल्लले आइपुग्यो है भेटार। हामी चाहिँ साथीहरू कति ठ्याक्कै एक घन्टा लाग्दछ ठ्याक्कै। बिचरा आन्टी चाहिँ छोरा बोक्दैछन्।
हुन्न
म चाहिँ यहाँ भ्लग बनाउनु पर्छ नि त, त्यही भएर क्या।
यो पनि चाहिँ अटोबाट निस्किने बित्तिकै आँखा चेती
उठ न त नि,
हेर्नु क्या झर्छ होला हौ।
भेट। अन्त शीतल छ नि यहाँनिर।
नाम्चे होटेल ए नाम्चे भनेको यता जान्छ होइन त्यताबाट, अनि त्यतै हो नि बिरु।
खोइ होइन, यताबाट जान्छ होला हौ, त्यो कता हो। ल हामी चाहिँ पहिले यहाँ
निरु भने कि बिरु भन हौ।
भोक लागेर आएर खाजा खानु पहिले हिँड्दैछौँ। हेर्नु ल यसरी हो, पहिले खाजा खानु पर्ने हुन्छ। के गर्नु, नानीको आमा पर्यो, भोक लागेर यहाँ खाजा सकेको छैन मलाई चाहिँ। फेरि कहाँ जानुभयो हाम्रो? मेरो कान्छी उठ्यो, मामु हेरिदेऊ कान्छा। खै बिरु लेखेको होटल खोजेको कतातिर हो, छैन नाम। फुलचङ आमा।
जसले यहीँ खाँदो रहेछ अस्ति मलाई पनि मेरो उसले यहीँ लिएको थियो कि।
ल यहाँनिर चाहिँ तातो थुक्पा खानुपर्ने हुन्छ अब होटलमा। कोसँग आउने सानो?
सानो छिटै यता यता सानो मर्को खोइ यसले त क्यामेरा देखेर सानो छिटै छिटै तँलाई लाने अरे छिटै छिटो छिटो
मामु नि मामुसँग कोसँग आउने? मामु कि आन्टीसँग आऊ।
जाऊ ल।
सानो त्यसले क्यामेरा देखेर
ल मेरो छोरालाई यहाँ खोयो चस्मा लगाइदिएको अरे उसको ठुलो मम्मीहरूले।
कानमा त राख्थेँ
यता आमा हिलो
यता हेर त सानो हो। मामुलाई हेर, मामुलाई हेर, मामुलाई।
खिचिहाल्न है फोटो।
खिच्दैछु त हौ, होइन खिच्दैछु त।
एक घन्टा
थुक्पा आ गया हमका,
रसै नभएको
चिकन थुक्पा, चिकन थुक्पा।
पानी पनि ल्याइदिनु
चिकनमा पनि आलु
होइन।
एउटाले नपुग्ने भयो कि गाइस, अब फेरि यहाँ अर्को
त्यसको गाइज
रात पर्छ होला आज।
त्यसो नगर त नाना भरे लुगाको लाग्दैन, यसलाई चाहिँ के पानी दिनु त्यही।
ए मान्छे अँ हुन्छ त बाहिरको।
लगाइ हामी चाहिँ खाता खाएर निस्केको। फुलचुङलाई उसको मम्मीले बोक्दै हुनुहुन्छ। जेब्रा क्रसिङ गर्नु पर्थ्यो, ट्राफिक दाईहरू नियम पालना गर्दै हुनुहुन्छ। त्यही भएर पो यसले गइरी गइरी गयो भन्दो रहेछ। यता सोल्टी चाहिँ जेब्रा क्रसिङबाट आउनुभएको अरे। ठुली र म चाहिँ हामी यहाँ छौँ।
कहाँ राख्नु भयो हौ टेम्पो पनि मरेछ।
उसको स्ट्यान्डमा लाउनुहुन्छ नि, यसको त मुखै चुडेन क्या हो।
अनि अहिले कागती खाएर
कागती कस्तो खाँदैछ त त्यसले?
ओइ कस्तो राम्रो राम्रो फुलहरू छ हुन्छ हौ यहाँनिर दिदी।
खायो नि त।
कान्छाले नि हाम्रो फुलचुङ कान्छाले
कोलाको बोट पनि रहेछ। ओइ के को खल्पी हेर।
ल
ए कति धेरै हो यहाँ फुलहरू हेर न।
अस्ति भेना र मैले यहीँ चिया खाएको।
भेना र दिदी डेटिङ बसेर चिया खाएको यही अरे।
चिया खानु
ए कति राम्रो हो तिउरी फुल जस्तो रातो रातो हेर्नु। कति राम्रो राम्रो फुलहरू हौ। ऊ यहाँ न तिउरी जस्तो क्या। कति राम्रो भ्यू आएको।
होइन यहाँ त्यो मचान र ए जित्ताको हौ हिँड्नु।
वाउ हामी यहीँ गएकै खा।
ललिपप छुर्पी
अब सोल्टिनीले लालिपप मान्छेको छेउमा लालिपप माग्यो नि किन्ने आएको।
यहाँ हेर्नु न फुलचुङले अमिलो खाँदैछ कति मिठो गरी।
नानु आमा फुल्चुङ खै फुल्चुङ
खा त खान
अब खाता भन्दा हुन्छ त,
फुल्चुङ
फुल्छ हेर्न मुख मिठाएको।
लु छिटो
खाओस् एकछिनै, नभन नि त्यो बालु
एकछिन आयो गाडीमा
छोड्दैन हौ एकछिन। यो खाएको बेलामा चाहिँ कुदा कुदा गर्छ।
लु
खा आमा आमा।
खाइदेऊ त कान्छा।
फुलचुङ हेर न अमिलो कस्तो दामी खाँदैछ हौ।
खै फेरि चुसिदेऊ फेरि खै खै देऊ एकछिन ल देऊ देऊ मलाई मलाई देऊ।
है मैले त पेटमा हुँदा अमिलो त्यति खाएकै थिइनँ।
ओ हेर हाँसेको, ओ हेर हाँसेको, देऊ देऊ मलाई छिटो देऊ देऊ छिटो देऊ।
छोड जा।
दिँदैन अरे।
हत्या नगर्दा खानु दे।
अरू दिन्थ्यो।
सानो सानो
कस्तो कराउँछ हौ।
सानो सानो यहाँ हेर।
यसको टोपी खोइ?
पुन्चु।
फुलचोकले टोपी हालेको छ।
नगर्ने हल्लेर राम्रो आउँदैन हौ।
आइज स्काई वक।
फाइनली आइपुग्यो हामी। सबैजना फर्किँदैछ।
फाइनली।
आमामा, उकालो चढ्नु त हैरान पो भयो त हौ।
खै उमेर त थोप्रै आएको छैन त। उकालो चढ्दा सास रोकिने रहेछ।
के गरेर पुग्नु हौ माथि?
ढुली दिलाँदैन बिहे सुन्थ्यो।
यो ठुलो मान्छेले यहाँ।
एउ मै गले।
ए होइन, टिकट उयो भने कति साह्रो पऱ्यो उकालो। ओ गाइस, हामी चाहिँ स्काई वाकमा आइसक्यौँ अनि सबैजना फर्किनु हुँदैछ। हामी चाहिँ भर्खर जाँदैछौँ। पेट पूजा गर्दाखेरि ढिलो भएका अनि भोक लागेर भएको थियो, त्यही भएर यहाँ अनि खाजा खाइवरी आउँदा 4 बजिसक्यो गाइज।
ठिकै छ, मेरो पनि यहाँ घोगामा
अनि अब यहाँ उकालो हिँड्दैछौँ हामी। अनि ए मेरो क्यापले यहाँ बुढाको क्याप लगाएको
ए त्यसलाई त अघि अट्टामा छोडिदिनु पर्थ्यो।
त्यसलाई त साइकाट्रिस्टलाई पो भेटाउनु लानुपर्ने भइसक्यो मैले नै।
अहिले। अब कान्छा त्यसले चाहिँ कागती छोडेकै छैन। अब यो खोसाइदियो भने रोइहाल्छ, त्यही भएर दिएको भुलियोस् भनेर।
अहिले चाहिँ अनि
यस्तो छ मौसम चाहिँ अहिले, कुल कुल हे कुल कुल। पुरा ढुस्से त आइसकिसक्यो हौ कुहिरो।
के आउँछ कि आउँदैन फोटो के त्यो
म त उता माथि पहिले चढ्नुपर्छ के को फोटो अहिले भरे झन् रात पर्छ।
आयो अब चप्पल लाएर जाऊ
होइन, माथिबाट चाहिँ हो नि त।
मलाई त चुच्चोमा पनि जाँदिनँ होला डरले।
त्यो त यो पैसाको नाश।
ए हामी पो
ए ला सरी है,
आमामा, ऊ यस्तोले केही त देख्दैन रहेछ के। अनि ऊ
बित्थामा आउनु पर्थ्यो।
अलिकति ढिलो भएछ हौ गाइज हामी आउनु।
यहीँ टिकट राख्यो भने त चढ्दैन भनेर होला नि वहीँ राखेको।
अघि यता अफ छान्नुले गरेर हेर्नु नि मौसम यस्तो भइगएछ न त, अघि मजाले घाम लागिरहेको थियो।
अघि उता
आमा म त स्या स्या भएर आमा काली त फेरि रिसाएर फेरि यता आधी त बोकेको नि, आधी दिन त मैले त बोकेको नि।
अनि मुटु पोलो भन्छ के चाहिँ भएको
है फुलचुङ, फुलचुङ, ओ हेर्नु न आमामा एकैछिनमा फेरि
लाइभ पो गर्नु।
आव न आव। ओ ठुली कान्छी कम के देखाउनु खोइ, केही त छैन रहेछ ढुस्सेले। ढुस्सेले केही देख्दैन रहेछ हौ।
खाएको टाइममा आइएछ।
हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ, तर के गर्नु मौसम छ यस्तो। हाम्रो 500 रुपियाँ इनाम भएछ 500। ओ my lord, डर लाग्यो भने यस्तै गर्ने बेला भयो त हौ।
My lord, मलाई डर लाग्यो my lord भन्दै।
माइला डर लाग्यो।
किन डर लाग्यो?
त्यसो भनेर भन्छ नि त। आमामा लु डराएको एक उयो गर त।
डर लाग्छ अहिले फेरि। फोटो खिच्दैन हामीलाई।
अब यो छ्याङ्गे हुनु नि त, यसरी यो छ्याङ्गे हुनु नि त गरिन्थ्यो होला, के गर्नु छैन। अब भएको बेलामा चाहिँ गरेर रियाक्सन भन्दै।
म त यहाँबाट हिँड्दैन, घिसिरिनु।
ओइ समात्नु दिएन हौ।
ल ल
समात्नु दे।
ओइ ओइ यता चल्छ कि क्या हौ?
ल ओइ के भन्छ हौ, म पनि मरे। यिनीहरूले त्यसो भनेर मलाई पनि डर देखाइसक हौ। डर नदेखाऊ न।
ओइ
म
घुम कि क्या हो भन्ने कि क्या हो?
ल हेर त, यिनीहरू त राम्रै आउँदै गरेको के भन्छ भन्छ।
चक्कर पो लाग्यो त मलाई त अनि।
अन्त राम्रो भएको नि यिनीहरूले गरेर के।
ला न मेरो पनि भिडियो बनाइदे।
हेर न
ला त यो मोबाइलले बनाइदे ल।
मामा मामा के हो के हो, यो ढुसे लागेर दिमाग खराब। यहाँ फोटो सुट हुँदैछ। ओहो मेरो छोरा त ताली पो बजाउँछ बरु।
ताली बजाऊ,
फुलचुङ ताली बजाइदेऊ कान्छा। मेरो छोरा त नडराइकन ऊ ताली पो बजाउँदैछ। ठुलो मम्मी डरले
ताली बजाऊ।
छोराले बरु जान्दो रहेछ।
यसले गर्दा यहाँ म पनि हेर घिस्रिनु थालिसक्यो।
होइन यो नाटकै पारेको कि साँच्चै हौ।
कान्छी लानु
ओइ ऊ कति राम्रो खुलियो खै, यता जानु पाउँदैन, यताबाट मात्रै हो।
कान्छी
अबै खै फुलचुङ र म चाहिँ बरु नडराइकन नि।
नभन्नु है मलाई के।
अन्त ताली बजाउ गर्दै कान्छा खै ताली बजाउ खै गरेको गर्दैन। ताली बजाउ खै नगर्ने, ताली बजाउ गरिदेऊ त। ताली बजाउ भन्दैन, ताली बजाउ भन्दै
रोतेकै छ।
ओइ हल्लिन्छ त अनि।
यिनीहरू फेरि।
यहाँ बस्छु है।
ओइ बस्नु हुँदैन।
यो भगवान् भारी छ त हौ।
हँसाएर मार्नु।
हेर यता छिटो फोटो खिच्नेलाई 100वटा मात्रै खिचेर जान्थ्यो।
यता फोटो खिच्दैछ नै।
पऱ्यो है त्यो।
घाम लाग्यो है गाइस, घाम लाग्यो। Wow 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 wow, घाम आयो है, घाम
एकछिन
ओइ यस्तो भ्या गरौँ।
आयो। My lord घाम आयो, My lord.
ला मलाई बना।
TikTok बनाउन आएर तनाव छ गाइस मलाई चाहिँ। ऊ त्यहाँ छ है ऊ मेरो छोरा चाहिँ हामीलाई पर्खिनु।
ओइ पिया पिया अब नानी कसले बोकिदिन्छ?
अनि यहाँ म चाहिँ
यता भ्या भ्यार गरेको हौ।
कस्तो राम्रो देखेको हौ हेर्नु न। यता चाहिँ फेरि हेर्नु न ढुस्सेले, यता चाहिँ कस्तो खुल्ला भएर कस्तो राम्रो देखिरहेछ। आमामामामामामामा कस्तो राम्रो देखिरहेछ हौ। अब चाहिँ जानुपर्छ होला यहाँदेखि। नानी रुइसा गरेका नानी यता छ फेरि आफ्नो आफ्नो तालमा छौँ हामी। म त टिकटक बनाउन आउँदैन, नाच्नु पनि आउँदैन, के भएको होला गाइज।
हेलो गाइस, फुलचुङ चाहिँ हेर्नु न यहाँ रुको रुको नाटक पार्दैछ है। आमा हेर न नक्कल पारेको रुको अरे फुलचुङ। Oh my God. ओ फुलचुङ यहाँ चाहिँ हिरोनी चाहिँ फोटो खिचिदिनु भनेर छिरिनु आँटिरहेछ।
पोजमा बसिरहेछ भन्नु। तँलाई दिउँ अघि त्यत्रो बेर चाहिँ नरुने, अहिले चाहिँ रुने।
अरे
ल साथीहरू अब लाग्यो घरबाट खालि त्यो स्टार्ट गर्ने बानी। ल ल साथीहरू लाग्यो यहाँबाट चाहिँ अब घर जानुपर्ने हुन्छ। 5 भइसकेछ। अनि म चाहिँ छोरा बोक्दैछु, ओह्रालोमा चाहिँ गाह्रै हुन्छ। यस्तो छ यता नजरा, नजरा हेर्नु है नजरा। है हामी चाहिँ यहाँ भेटारको अब यो काँक्राहरू के केहरू लगेर जानुपर्ने हुन्छ।
उस्तै उहाँको 100 भन्दैछ नि।
कसरी छ अरे, कसरी अरे काँक्रा?
यो चाहिँ कसरी हो? यो
70 ठिकै हो त नि, 80 रुपियाँ पर्छ।
हजुर एक मुठाको यसो चाहिँ हिँडेको जस्तो
यस्तो छ है, यस्तो त्यसो त अनि काँक्राहरू अनि हो बोडी काँक्राहरू छ, धनकुटे बिस्कुट।
सस्तो रहेछ।
खोर्सानी चाहिँ कसरी हो र?
कसरी अरे?
100 रुपियाँ अरे।
यसको त त्यो
यो अकबारे खोर्सानी कसरी हो केजीको? हजुर आमा,
कसरी हो काँक्रा?
100 रुपियाँ मुठा।
काँक्रा चाहिँ कसरी छ बहिनी? हजुर,
50 रुपियाँ केजी। अनि यो भेन्टा अरू हेर्न त
50 को सानो
सानो यता रातो, यो 70, यो 80।
यो छुर्पी यो चाहिँ
किन?
150 रुपियाँ।
यो कति अरे?
70।
हो त्यो एउटा दिनु नि।
त्यो सिङ्गेला 150,
यो
अनि यो 200।
यस्तो यो मिठाई चाहिँ यो पनि यो एउटा हालिदिनु। छुर्पी कसरी अरे? कुरकुरे हौ कुरकुरे।
तर सपिङ गर्नु
अहिले खाने कुरकुरे। भेटारको बजार चाहिँ तितरा खाँदैनस्?
काँक्रा।
के खाने भए भनिहाल्छ। रात पर साथीहरू, रात पर है हाम्रो चाहिँ किनमेल यस्तो भइरहेछ।
होइन, हेर्न 300 खै कति
खै अकबरे खोर्सानी कसरी अरे? आमाले खान्छ खोर्सानी अकबरे?
खाँदैन त्यो अचार लाग्यो।
त्यही त। यो दाइले उसको लागि भनेपछि त पुरा सपिङ
कसको लागि गर्नु त? घरमा चाहिँ मेरो चाहिँ श्रीमती छैन,
सपिङ अरे दाइको पनि सपिङ। हाम्रो चाहिँ
ओइ
जो पनि आफ्नै देख्दो रहेछ।
देखिस्
कौशिला।
कत्रो मुसा, ओ मागा कत्रो मुसा गयो नि भेटारको बजारमा भने जस्तै भेटारको बजार पनि सक्यो। त्यो डन्ठे निङ्रो हेर्नु न, के गर्नु, मलाई त्यति मन पर्दैन डन्ठे निङ्रो। त्यही फुलचुङले खेल्ने खेलाउने पनि केही छैन रहेछ त, खेलाउने मान्दैन खेलाउने पनि। रात पर अब त गाइस हामी ठुली चाहिँ के किन्नु फेरि छिरी गयो, बोडी किन्ने फेरि यति यतिको किनमेल गर्नुपर्ने हुन्छ। टेम्पो पनि कहाँ पार्किङ गर्दैछ हौ हाम्रो। अब चाहिँ लाग्यो साथी घर, रात पनि पऱ्यो होइन। अब घर पुगेपछि मात्र भिडियो इन्ड गर्नुपर्छ होला, घर पर फेरि रातै झमक्क पर्छ होला। ठिकै छ, रात पर्ने नि म इन्ड गरिहाल्छु। फाइनली साथीहरू हामी चाहिँ घर आइसकेको। घर आउँदा झमक्क रातै पऱ्यो। अस्ति दिदीहरू आउनुभएको थियो नि त, दिदी र बहिनी, अनि आमाहरू चाहिँ गइहाल्नु भएको थियो। अनि त्यही भएर अनि उनीहरू घुम्ने होइन, म पनि गएको थिइनँ नि त, त्यही भएर अनि गएको घुम्नु। छिटो छिटो भिडियो स्टार्ट गर्दाखेरि भन्ने बिर्सेछु। अनि म चाहिँ बर्थडेको अब थोरै भए पनि अब गिफ्ट थियो मेरो, अनि अनबक्सिङ भिडियो बनाउँ भनेको थिएँ, त्यत्तिकै भयो। अनि यो हतारले आज हेर्नु नि लगाएर गएँ। अनि यो चाहिँ मेरो गिफ्ट, बर्थडे गिफ्ट हो यो सर्ट चाहिँ। अनि मेरो साथी तपाईँहरूले चिन्नुहुन्छ, भ्लगमा देखिराख्नुहुन्छ नि त, हो साथीले मलाई बर्थडे गिफ्ट दिएको थिएँ। अनि अनबक्सिङ भिडियो बनाउनु पऱ्यो भनेको थिएँ, त्यत्तिकै भयो। अनि हतारले अब लगाइ पनि हालेँ होइन, नयाँ लुगा हुँदा किन पुरानो लाउनु भनेर। अनि यो चाहिँ मेरो बर्थडे गिफ्ट हो। अनि त्यही भएर अब अनबक्सिङ अब बहिनीहरूले दिदीहरूले त ल्याइदिनु भएको थियो, अनि त्यही भएर अब छोटो मिठो पनि बनाउनु पऱ्यो भन्दै थियो, त्यत्तिकै भयो। अनि अब है त्यही भएर अनि मैले लगाइदिइ पनि हालेँ, त्यही भएर नबनाउने भएँ। अनि त्यो भन्दै हजुरलाई वाक्कै लाग्छ होला धेरै के बोल्नु। अनि त्यो भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु भन्दै आजको भिडियो चाहिँ म यहाँनिर इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै आज चाहिँ बाई बाई गाइस।